ला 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 ला।
ए डले भाइ, ए डले भाइ, ए डले भाइ, डले भाइ, ए डले भाइ, डले भाइ।
डले भाइलाई बाइक चढ्न गाह्रो, डले भाइलाई बाइक सानो चाहियो, भन डले भाइ के चाहियो, के चाहियो, के चाहियो। म मान्छे मात्र डल्ले, उमेर धेरै भएको, केटी पाउन गाह्रो, सेटिङ गर्न जाडो, डेटिङ गर्न जाँदा म केटीभन्दा सानो। ए डल्ले भाइ, ए डल्ले भाइ, तर के गरौँ डल्ले भाइ हेर्दा माया लाग्दो, कम्प्लेन खाएर भुँडी मात्र लाग्यो। डल्ले भाइ बन्नु खोज्छ ग्याङ्स्टर, तर थोप्रा हेर्दा प्र्याङ्स्टर।
डल्ले भाइलाई भाइले थर्काइदिन्छ, पछि घर फर्काइदिन्छ, बोला खाने केटीले सटाइदिन्छ।
यो बच्चाहरूले खाने चिज होइन है।
म मान्छे मात्रै डल्ले हो के, म 24 वर्ष पुगिसकेँ के अङ्कल, छिर्न दिनु न।
डल्ले भाइ पो रहेछ, कस्तो नचिनिने।
भन्न भन्।
ओइ सुन त, त्यहाँ कालो हुडी लगाएर एकजना बच्चा छ, त्यसलाई समात है।
तँलाई थाहा छ त, हाम्रो हातबाट आजसम्म कोही बच्चा बच्चा छ? आउनु थियो त्यसलाई, त्यो दादाद्रीको पछाडिको गल्लीमा रहेको छ, त्यहीँ।
त्यहीँ राखिराख, हामी आए।
दाइ दाइ दाइ, उता मलाई दुईजना केटाहरू खुकुरी लिएर हान्न आइरहेछ न दाइ, लुकाउनु न दाइ।
ए बाबु, अन्थे ग्याङ जिउला, हामीसँग छँदैछ त।
हे दाइ, हतार भएको बेला के भाषा बोल्नु भयो कि, राम्ररी भन्नु।
ए बाबु नडराउ न, हामी तिमीलाई लुकाइहाल्छु नि।
ए दाइ, मलाई यो कहाँ ल्याएको हो तपाईँले?
जे होस् यो ड्रेसमा चाहिँ तिमीलाई चुवाक देखिरहेको रहेछ नि बेबी।
Thank you.
राम्रो रहेछ कलर।
हेलो, नमस्ते नमस्ते।
के भयो होला भाइ?
म तपाईँहरू जस्तो दिदी भाइ बहिनीहरूलाई गेम खेलाएर हिँड्छु क्या।
Wow, game!
हजुर, तपाईँहरू नि यो गेम खेल्न चाहनुहुन्छ?
यस, खेल्ने खेल्ने।
एकछिन नभने पहिला फर्स्ट अफ अल तपाईँलाई हामी कुन एङ्गलबाट दिदी भाइ जस्तो लाग्यो भन्नु त?
अब 90 डिग्री एङ्गलबाट हेर्दा नि दिदी भाइ जस्तो लाग्छ, अब यो एङ्गलबाट हेर्दा नि दिदी भाइ जस्तै लाग्छ।
यो हात कति मिटरको होला थाहा छ तपाईँलाई? यो हातले होइन एक हाने भने त थुतुमा भिर्के लाने भाइ। छ्या, कस्तो कस्तो मान्छे आउँछ यार।
छ्या, गेम नै खेल्न पाएन।
चुप लाग, तिमीलाई चाहिँ गेमको परेको छ, त्यहाँ दिदी भाइ भन्न गएको देखेन?
ठिक त भनेर गयो नि त्यो मान्छेले, तिम्रो हाइट सानो छ, मेरो हाइट ठुलो छ, अनि जसले पनि दिदी भाइ भनिहाल्छ नि।
हो, के गर्न सक्छ अब हाइट सानो भएर?
के गर्न सक्छु त अब मैले? रिलेसनमा बसेर 3 इयर्स भइसक्यो त।
हो, त्यसरी चुप लागेर बस्नु, अहिले के गरेर कराएर बसिरह्यो भने।
बस्दिनँ।
हेरेर भाइ भएर दिदीहरूलाई थर्काइरहेको छ।
फेरि अर्को।
त्यो मान्छे के साह्रो छन् क्या हो, मैले त त्यसलाई के भनेको छु नि त। ल साथी, तेरो त विदेशको भिजा लागेछ, कङ्ग्रेस है।
Thanks यार।
ओइ, त किन रोएर बसिरह्यो भने? ओइ नरुइन ओइ।
बिचरा अब किन नरुनु त, हाम्रो साथीको यात्रा लामो जस्तो छ।
भन्न के खोज्या?
मैले भन्ने खोजेँ तिम्रो विदेशको यात्रा लामो छ नि।
नरौ न साथी नरौ, बरु म तिमीलाई आइफोन ल्याइदिन्छु।
वाउ, आइफोन रे?
अँ साँच्ची, हाम्रो बमपुरको साथी चाहिँ खै त?
अग्नो दोस्तलाई फोन त गरेको थियो, बाटोमा आउँदै होला।
ओइ हाम्रो पुर्के दोस्त आयो ओइ।
ल साथी, विदेशको शुभयात्रा छ है।
केटाहरू सबैजना आइ त हाल्यो नि, एउटा ग्रुप फोटो खिचिदिउँ न त।
ओइ डल्ले साथी खोइ त?
ओइ केटा, म यता पछाडि छु क्या, पछाडि।
खोइ कसैले डल्ले भाइलाई बोक्न, बिचरा फ्रेममै आएन।
यसा तिमीलाई थाहा छ, म त मोबाइल जस्तै हो नि।
कुन चाहिँ नोकिया हो? तिमी जस्तै सानो।
आइफोनको जमानामा पनि कहाँ नोकिया भनिरह भने।
खै तिम्रो हाइट देख्दाखेरि त नोकिया जस्तो लाग्छ।
ए यो कुरा छोड्यौ न, तिमीले नदेख्दासम्म म होइन साइलेन्टमा हुन्छु के, तिमीले देखेपछि त म त भाइब्रेट हुन्छु।
हाइट भए यत्रो सानो, गफ भए यति ठुलो।
मात्र होइन के, म यस्तो चार्जर हो होइन जसले तिमीलाई होइन प्यार मोहब्बतको फुल चार्ज दिन सक्छु क्या। तर के गर्नु, हाइट मेरो 5 फिट भए पनि फिलिङ्स 6 फिट अन्डर गइसक्यो क्या तिमीलाई देखेपछि।
प्यारी समझ गई।
लजाएर गएछ के मरी त लपरे क्या मेरो त।
म्याम पाखा तिनचोटि दिदीसँग फ्लर्ट गर्न खोज्छ, कुरा मात्रै ठुलो, हाइट हेर्दा सानो।
खोइ साउजी, दुई तिनवटा बियर हालिदिनु न।
बियर चाहिँ हामीसँग अहिले जात्रा भएकोले एक क्यान मात्रै छ सर है, यो तिनवटा मात्रै छ। अनि यो फुचे भाइलाई चाहिँ लालिपप हो।
तै साउजी, यो कहाँ फुचे भाइ हो? हाम्रो साथी पो हो त नि।
यसको हाइट मात्र सानो हो कि।
खोइ हाइट बढा न भाइ हल्का।
ल ल, अबदेखि त्यो फुचे भाइलाई सँगै लिएर नआऊ, म पसले मात्रै होइन दायाँ बायाँको सब पसले झुकिन्छ नि फेरि।
तै पसलेको हाइट छैन, मलाई कराएर छ।
के गरौँ डल्ले भाइ, हेर्दा माया लाग्दो, कम्प्लेन खाएर भुँडी मात्र लाग्यो।